नमस्कार, सुनगाभा खबरमा म विनिताको यहाँहरूलाई स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। भरतपुर महानगरपालिकाको प्रमुखमा रेणु दाहाल विजयी। माओवादी केन्द्रकी रेणु दाहाल र उपप्रमुखमा काङ्ग्रेसकी पार्वती शाह विजयी भएका हुन्। सप्तरीमा बम विस्फोटन, अज्ञात समूहद्वारा राखेको एम्बुसमा प्रहरीको भ्यान पर्दा 4 प्रहरी घाइते। अब सुरु गरौँ खबर विस्तारमा। विक्रम सम्वत 2033 साल असार 22 गते चितवन शिवनगरको भीमसेन नगरमा जन्मेकी रेणु दाहाल पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र सीता दाहालकी माइली छोरी हुन्। विक्रम सम्वत 2051 सालमा पार्टी प्रवेश गरेकी दाहाल 2052 सालको माओवादी सशस्त्र द्वन्द्वकालमा भूमिगत भएकी थिइन्। प्रवासमा अखिल महिला समाजकी केन्द्रीय समिति अध्यक्ष, सशस्त्र द्वन्द्वकालमा रोल्पामा सह इन्चार्ज, अखिल नेपाल महिला संघ क्रान्तिकारीकी महासचिव रहेकी दाहाल काठमाडौँको जिल्ला सचिव हुँदै हाल पोलिट ब्युरो सदस्य रहेकी छन्। प्रवेशिकासम्म अध्ययन गरेकी दाहाल पहिलो संविधान सभामा समानुपातिकबाट सभासद भएकी थिइन्। दोस्रो संविधान सभाको निर्वाचनमा नेपाली काङ्ग्रेसका नेता प्रकाश मान सिंहसँग पराजित भएकी थिइन् भने हाल भरतपुर महानगरपालिकाको प्रमुखमा एमालेका देवी ग्यावलीले 203 मतले पछि पार्दै माओवादी केन्द्रकी रेणु दाहाल विजयी भएकी हुन्। उनले 43,127 मत प्राप्त गरिन्। निकटतम प्रतिद्वन्द्वी ग्यावलीले 42,924 मत प्राप्त गरे। चितवनको भरतपुर महानगरपालिकाका नवनिर्वाचित प्रमुख रेणु दाहालले महिलाको हक अधिकार स्थापित गर्न लागि पर्ने बताएकी छन्। मेयरमा निर्वाचित भइसकेपछि पहिलो पटक सञ्चार माध्यमलाई प्रतिक्रिया दिँदै उनले यसो भनिन्।
प्रमुख र उपप्रमुख, मेयर र उपमेयर हामी दुवैजना महिला छौँ। हामी महिला स्वयं आफू महिला हुनुको नाताले पनि देशमा चाहिँ एउटा कार्यकारी पद हो। यो कार्यकारी पदमा महिलाले नेतृत्व गरिराखेको महानगरपालिका देश अरू महानगरपालिकालाई पनि एउटा उदाहरणीय, एउटा नमुना योग्य, अरूलाई पनि एउटा प्रेरणा दिने खालको महानगरपालिका र सबैले एउटा शिक्षा लिने यो महानगरपालिका बनाउने हाम्रो प्रयत्न रहन्छ। भरतपुरलाई हामीले पहिलो, दोस्रो र तेस्रो अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना अन्तर्गत हामी अगाडि बढ्ने हामीले सोचेका छौँ र त्यो अन्तर्गत हामीले समृद्ध महानगरपालिका बनाउने हाम्रो परिकल्पना छ। र चाहिँ एउटा चाहिँ व्यवस्थित र चाहिँ देशकै मात्र नभएर दक्षिण एसियाकै यो चाहिँ सुन्दर एउटा स्मार्ट सिटीको रूपमा हामी।
यस्तै उपप्रमुखमा काङ्ग्रेसकी पार्वती शाहले 47,197 मत प्राप्त गरी विजयी भएकी छन्। उनका प्रतिद्वन्द्वी एमालेकै दिव्य आचार्य पक्षमा 39,525 मत खस्यो। भरतपुर महानगरपालिकामा सर्वाधिक मत ल्याएर विजयी भएकी उपप्रमुख पार्वती शाहले दिदी बहिनी मिलेर नमुना महानगर बनाउने प्रतिबद्धता जनाएकी छन्। अज्ञात समूहद्वारा सप्तरीको सुरुङ्गा नगरपालिका 6 स्थित भित्री सडक खण्डमा खाल्टोमा पुरेर राखेको प्रेसर कुकर बम विस्फोट हुँदा गए राति एउटा प्रहरी भ्यानमा क्षति पुगेको छ। इलाका प्रहरी कार्यालय कडरबनको बा 1 ज 7392 नम्बरको भ्यानमा आंशिक क्षति पुगेको प्रहरी उपरीक्षक मुकेश कुमार सिंहले बताए। जिपर्काबाट गाउँतर्फ जाँदै गरेको सो भ्यान त्यहाँ पुगेपछि बम विस्फोट भएको थियो। त्यसमा सवार प्रहरी निरीक्षक राजेन्द्र यादव सहित 4 जना सुरक्षाकर्मी समेत घाइते भएको प्रहरी उपरीक्षक सिंहले जानकारी दिए। उक्त भ्यानमा प्रहरी निरीक्षक सहित 12 जना प्रहरी सुरक्षाकर्मी सवार थिए। उनीहरूको लहान स्थित एक अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। भरतपुर महानगरपालिकाको प्रमुखमा रेणु दाहाल विजयी। माओवादी केन्द्रकी रेणु दाहाल र उपप्रमुखमा काङ्ग्रेसकी पार्वती शाह विजयी भएका हुन्। सप्तरीमा बम विस्फोटन, अज्ञात समूहद्वारा राखेको एम्बुसमा प्रहरीको भ्यान पर्दा 4 प्रहरी घाइते। अहिलेका लागि सुनगाभा खबरको सम्पूर्ण युनिटसहित म विनिता पनि बिदा हुन्छु। हस्त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।